नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हाम्रो भान्सामा सधैँ पाक्ने इस्कुसको तरकारी मिठो हुने गरी बनाउन गइरहेकी छु। यसरी बनाएको इस्कुसको तरकारी खान असाध्यै मिठो हुन्छ अनि हेल्दी पनि हुन्छ। हुन त यो पनि आफ्नो आफ्नै बनाउने तरिका हुन्छ। मैले कसरी बनाउँछु भनेर हेर्नको लागि हजुरहरूले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। इस्कुस खानाका लागि मिठो हुनुका साथै यसमा विभिन्न भिटामिन पनि हुन्छ, त्यसकारणले बेला बेलामा यसरी बनाएर खान सकिन्छ। इस्कुस लिइसकेपछि मैले एउटा बोल लिएकी छु, त्यसमा मैले अलिकति पानी राखेँ अनि यो इस्कुसको पिसलाई यसैमा डुबाउँदैछु। यसरी इस्कुस काट्दा पानीमा इस्कुस डुबाएर काटियो भने हातमा चोप लाग्दैन अनि काट्न पनि सजिलो हुन्छ। पिस बनाइसकेपछि यसको पोख्रा फ्याँक्नु पर्ने हुन्छ अनि त्यसै गरी भित्रपट्टिको भाग चाहिँ छिपेको छ भने फ्याँक्नु पर्ने हुन्छ, यदि कलिलो छ भने फ्याँक्नु पर्दैन। मैले छिपेको भएको कारणले फ्याँकेको हो। सबै पिस पनि बनाएर सिद्धाइसकेको छु। अब यसलाई सानो सानो पिस बनाउनु पर्ने हुन्छ। यो चाहिँ आफूलाई कस्तो सेपमा मनपर्छ, कत्रो साइजमा मनपर्छ त्यही अनुसार बनाउनु होला। मैले चाहिँ ठुलो ठुलो सेपमा काटेको छु। सबै इस्कुसको पिसहरू पनि बनाएर सिद्धाइसकेको छु। अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले, पेन तातिसकेको छ। यसमा अलिकति तेल राखेँ, तेल पनि तातिसकेको छ। यसमा म एक चम्ची मेथी फुराएँ, त्यसै गरी एक चम्ची जिरा राखेँ, त्यसै गरी दुईटा सुकेको खुर्सानी पनि यसैमा फुराएँ। यो हल्का ब्राउन भइसकेको छ। अब यसमा म चप गरेर राखेको प्याज राखेँ। प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब यसमा म अघि चप गरेको इस्कुस राख्दैछु। यो राखिसकेपछि राम्रोसँग चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। केही समय यसै गरी इस्कुसलाई चलाउँदै पकाउँदै गर्दैछु। त्यसै गरी अलिकति बेसार राखेँ, आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। यसलाई केही समय भुटिसकेपछि ओखलमा पिँधेको अदुवा र लसुन छ त्यो पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म चप गरेको टमाटर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म जिरा र धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो इस्कुस राम्रोसँग भुटिएको छ, साथै यसमा भएका मसलाहरू पनि राम्रोसँग भुटिएको छ। अब इस्कुस राम्रोसँग पाकोस् भन्नका लागि एक कप पानी राखेँ अनि यसलाई म 3 मिनेटको लागि छोपेर पकाउँदैछु। 3 मिनेट भइसकेको छ। यसको ढकनी निकाले। यसमा भएको पानी पनि राम्रोसँग सुकिसकेको छ। यसलाई केही समय यसै गरी चलाउँदै पकाउँदै गर्छु। अब यो यत्तिको भइसकेपछि हरियो धनियाँको पत्ता यसमा राखेँ। यो राखिसकेपछि पनि हल्का चलाएर पकाउनु पर्ने हुन्छ। अब हेर्नु त इस्कुसको तरकारी हेर्दै खाउँ खाउँ छैन त।
अब यो तरकारी खानासँग खाए पनि हुन्छ, रोटीसँग खाए पनि हुन्छ, जेसँग खाँदा पनि मिठो हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरु? इस्कुसको तरकारी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मेरो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, कमेन्ट साथै सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। पुरा भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।